नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपाली कंग्रेसको 14औं महाधिवेशनको सरगर्मी बढिरहेको छ। देशभर विभिन्न तहका अधिवेशन भइरहेका छन्। स्थानीय र प्रदेश तहका अधिवेशन लगभग सम्पन्न भएका छन्। कंग्रेसका तल्लो तहका अधिवेशनको परिणाम हेर्दा केही अपेक्षित र केही अनपेक्षित देखिन्छन्। अपेक्षित यस अर्थमा कि केही अनुहारहरू बिल्कुल नयाँ र जोसिला देखिएका छन्, अनपेक्षित धेरै अनुहार अझै पुरानो नै आएका छन्। त्यसैगरी जो जो नेतृत्वमा आउनु पर्थ्यो र जसले पार्टी र भोलि देश हाँक्ने सम्भावना मात्र होइन क्षमता नै राख्थे, ती पराजित बनेका छन्। यस्तै मध्ये पञ्चायतकालदेखि नै युवा जोसका साथ समाज, देश र समग्र परिवर्तनका हरेक लडाईँ र मोर्चामा अगाडि रहेर सङ्घर्ष गर्दै आएका गुरुराज घिमिरे प्रदेश 1 को सभापतिमा अत्यन्तै नगण्य मतले पराजित हुनुभएको छ। हुन त उहाँका शुभचिन्तकहरूले उहाँलाई हराइएको हो, हारेको होइन पनि भन्छन्। 14औं महाधिवेशनका लागि प्रदेश 1 को पार्टी सभापतिका प्रत्याशी बनेका घिमिरे 2 मत अन्तरले पराजित हुनुभएसँगै आफ्नो मतदानबाट हारे कि गणनाबाट हराइयो यसको छानबिन हुनुपर्ने भन्दै आउनुभएको छ। आज हामी यसै सन्दर्भसहित कङ्ग्रेस महाधिवेशनमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग गुरुराज घिमिरे हुनुहुन्छ। गुरुराज, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
यहाँले आफूमाथि राजनीतिक हिंसा भएको भनेर टिप्पणी गर्नुभएको छ। एउटा त यहाँले विशेष गरी प्रतिनिधि सभाको निर्वाचनमा योभन्दा अगाडि यहाँलाई टिकट नदिएको एउटा, र अहिले यो सन्दर्भ जोड्नु भएको छ। यहाँलाई अहिले यो सन्दर्भ कुराकानी गर्दै गर्दा यो पराजयलाई कतै यहाँले स्वीकार्न नसक्नु भएको हो कि वास्तवमै त्यो हिंसा महसुस हुने गरी यहाँलाई त्यो वातावरण त्यहाँ बनाइयो?
अब वास्तवमा हेर्नुहोस्, म निर्वाचनलाई अथवा निर्वाचनको परिणामलाई, निर्वाचनलाई सहज रूपबाट ग्रहण गर्ने र निर्वाचन परिणामलाई चाहिँ नि स्वाभाविक रूपमा लिने व्यक्ति हुँ। खेल भावनाबाट, खेलाडी भावनाबाट अभिप्रेरित व्यक्ति हुँ। निर्वाचनको परिणामलाई सहज रूपबाट मैले स्वीकार गर्ने चाहिँ लोकतान्त्रिक चरित्र म राख्छु। अब तर लोकतन्त्रमा चाहिँ निर्वाचन कति स्वच्छ भयो, निर्वाचन कति निष्पक्ष भयो भन्ने कुराले अर्थ राख्छ, प्रतिस्पर्धा कति स्वस्थ भयो भन्ने कुराले अर्थ राख्छ। आज प्रदेश नम्बर 1 को निर्वाचनको चित्रण गर्ने हो भने त्यो निर्वाचन चाहिँ साँच्चै भन्ने हो भने सत्तासँग लडेको निर्वाचन होइन, आफूले नै निर्माण गरेको सत्ता अथवा आफूले नै बनाएको सरकार, आफ्नै पार्टीको सरकार, आफ्नै सभापतिले चाहिँ सम्पूर्ण मर्यादा बिर्सिएर पार्टीको आन्तरिक निर्वाचनमा चाहिँ सत्ताको दुरुपयोग गर्नुभयो उहाँले। र पार्टीको एउटा निरीह कार्यकर्ता, जसमाथि तपाईँले नै अघि चर्चामा गर्नुभयो, संसदीय निर्वाचनमा एकपटक उहाँकै नेतृत्वमा बसेको संसदीय बोर्डको निर्णयबाट उहाँले हिंसा गर्नुभएको थियो एकपटक, तपाईँले अघि भनिसक्नुभयो, टिकटबाट वञ्चित गरेर योग्यता पुगेको, पहिचान बनाएको होइन, योगदान र लगानी चाहिँ गरेको एउटा निरीह कार्यकर्तालाई अथवा अर्को अर्थमा भन्ने हो भने चाहिँ एउटा सक्षम कार्यकर्तालाई, एउटा चाहिँ सबैले स्वीकार गरेको कार्यकर्तालाई उहाँले चाहिँ अवसरबाट वञ्चित गर्नुभयो। त्यो विवेक उहाँले गुमाउनु भयो 74 सालको निर्वाचनमा र फेरि त्यो घटना आज दोहोरियो र उहाँको नेतृत्वमा सम्पूर्ण राज्य चाहिँ परिचालित भएर चाहिँ गठबन्धन निर्माण गरेर चाहिँ उहाँहरूले चाहिँ म माथि हिंसा गर्नुभयो भनेर मैले भन्न खोजेको हुँ। अब परिणामको सन्दर्भमा चाहिँ मैले चाहिँ कहिले पनि परिणाममा प्रश्न उठाएको छैन। जब स्वस्थतामा प्रश्न उठ्छ, जब स्वच्छतामा प्रश्न उठ्छ, जब स्वतन्त्रतामा प्रश्न उठ्छ, त्यतिखेर म सत्यको मार्गमा हिँडेको व्यक्ति, म चाहिँ नि नागरिक अधिकारको लडाइँमा सामेल भएको व्यक्ति, सबै जनतालाई चाहिँ नि अधिकार सम्पन्न बनाउने सङ्घर्षमा होमिएको व्यक्ति, म माथि नै अन्याय हुँदा, म माथि नै हिंसा हुँदा मैले नबोले कसले बोल्ने? त्यसैले मैले आज भनिराखेको छु, मतबाट हराइएको हो भने ठिक छ, म स्वीकार गर्छु। मतगणनाबाट हराइएको हो भने चाहिँ पुनः मतगणना हुनुपर्छ भनेर मैले प्रश्न उठाएको छु।
त्यसो हो भने सभापति देउवाबाट सत्ताको दुरुपयोग बारम्बार, त्यो पनि गुरुराज घिमिरेमाथि किन हुन्छ त? त्यसो भए यसको कारण के हो?
अब हेर्नु, सत्यको बाटो धेरैलाई मन पर्दैन। यो बाटो कठिन पनि हुन्छ, यो बाटो एकदमै चाहिँ दुर्वह, एकदमै चाहिँ नै जोखिमपूर्ण पनि हुन्छ सत्यको बाटो। र सत्ता जहिले पनि सत्यलाई स्वीकार गर्दैन होइन। सत्ता चाहिँ एक प्रकारले अपराधिक हुन्छ र एक प्रकारले सरकार भनेको चाहिँ नि हिंसा गर्ने चाहिँ वैधानिक अधिकार प्राप्त एउटा चाहिँ नि संस्था हो सरकार भनेको।
उसले मान्छेलाई गोली हान्ने पनि अधिकार हुन्छ होइन, वैधानिक रूपबाट त्यो हैसियत हुन्छ सत्तासँग। तर त्यो कस्तो परिस्थितिमा हो भन्ने कुरा कहिलेकाहीँ विवेक गुमाउँछ सत्ताले। आज सत्ताले विवेक गुमायो होइन, र आपराधिक कर्ममा सत्ता उत्रियो। त्यसो भएको हुनाले त्यसको शिकार चाहिँ नि म भएँ र आज र म जतिको कार्यकर्ताले चाहिँ प्रदेश सभापतिको आकाङ्क्षा राख्दाखेरि त पार्टीमा छलफल भएर पार्टीका नेताहरू एक आपसमा चाहिँ नि परामर्शमा बसेर उसलाई चाहिँ प्रदेशको नेतृत्व गर्न जान दिने कि नदिने होइन, रोक्न पनि त सकिन्थ्यो। तिमी राष्ट्रिय पहिचान बनाइसकेका व्यक्ति राष्ट्रिय राजनीतिमै बस, अर्को व्यक्तिलाई अवसर दिउँ भन्न सक्नुहुन्थ्यो नि त उहाँहरूले। सभापति मात्रै होइन, अर्को पक्षका नेताहरूले पनि त भन्न सक्नुहुन्थ्यो। उहाँहरूले त्यो कुरामा कुनै दिलचस्पी राख्नु भएन, नोटिसमै नलिए जस्तो गरिकन चाहिँ नि मैले चाहिँ चुनावमा जानु पर्यो। हेर्नुहोस्, म विवेकशीलै मान्छे हुँ र म सबैलाई अवसरको उपलब्धता हुनुपर्छ भन्ने मान्यता राख्छु। लोकतन्त्र भनेको अवसरको समुचित वितरण हो, न्यायपूर्ण वितरण हो होइन। तर अवसरहरू सबै चाहिँ आफ्नो नियन्त्रणमा राखेर, आफ्नो चाहिँ नि प्रभुत्वमा राखेर, आफ्ना आसेपासेलाई, नजिकका मान्छेलाई, आफ्नो गुटका चाहिँ नि आज्ञाकारी चाहिँ नि सदस्यलाई चाहिँ नि अवसरहरू वितरण गर्ने काम चाहिँ उहाँहरूले गर्नुभएको छ।
अब अर्कोतर्फ जस्तो 3 दशकभन्दा बढी लामो समयदेखि यहाँ कोइराला परिवारसँग निकट पनि रहनुभयो, तर अहिलेको सन्दर्भमा हेर्दा चाहिँ फेरि कोइराला परिवारकै कारण तपाईँ प्रदेश सभापतिमा पराजय भोग्नु पर्यो भनेर धेरैले टिका टिप्पणी र यहाँका शुभचिन्तकहरूले अझ बढी गरेको देखिन्छ। के त्यसो भए तपाईँलाई कोइराला परिवारबाट पनि घात भएको हो सिधाभन्दा?
अब मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, अहिले त्यसरी चाहिँ व्याख्या गर्ने प्रयत्न भइराखेको छ। अब अन्जानवश, भुलवश, गलत परामर्शमा परेर केही नेताहरू भोट हाल्न आउनु भएन होइन। देशभरि प्रचारित थियो चाहिँ केन्द्र तहभन्दा तलको मतदानमा मातहतको चाहिँ अधिवेशनको प्रक्रियामा सामेल भयो भने, कुनै पनि व्यक्ति भयो भने चाहिँ केन्द्रीय महाधिवेशनमा प्रतिस्पर्धा गर्न पाउँदैन, उसले त्यो हैसियत गुमाउँछ, उसलाई विधानले दिएको सुविधा चाहिँ नि ऊबाट चाहिँ नि उसले गुमाउँछ भन्ने जुन प्रचार गरिएको थियो त्यसको चाहिँ नि उहाँहरू शिकार हुनुभयो र भुलवश उहाँहरू मतदान गर्न जानु भएन। अब परिणाम हेर्दा के देखियो भने उहाँहरू मतदान गर्न
चारजना जानुभएको भए त यहाँ पल्ला भारी यता हुने थियो।
जानुभएको भए मैले जित्थेँ भन्ने देखियो र उहाँहरूलाई दोष लगाउनेहरूलाई बाटो भयो, आधार भयो, तर्क भयो। त्यसैले त्यस्तो तर्क गर्नेहरूले तर्क गर्न पाउँछन्, नपाउने होइन पाउँछन्। त तर्कै गर्न पाउनुहुन्न भन्ने मैले भन्न सक्दिनँ, तर उहाँहरूको चाहिँ नि बदनियत म देख्दिनँ। नियतवश जानुभएको होइन, भुलवश चाहिँ उहाँहरू नजानुभएको हो होइन। त्यसो भएको हुनाले यो विमर्शमा त आउँछ यो कुरा।
त्यसो भए जस्तो डाक्टर विशेष गरी शेखर कोइराला सहित चारजना नेताहरूको कुरा जोडिएको छ, उहाँहरू यो प्राविधिक कुरामा चाहिँ किन चुक्नु भयो त त्यसो भए?
अब यस्ता कुराहरूमा चाहिँ अब राजनीतिको एउटा उच्च तहमा भएका व्यक्तिहरू स्पष्ट हुनुपर्छ। यस्ता कुराहरूमा चाहिँ आफू क्लियर हुनैपर्छ, अलमलमा बस्नु हुँदैन होइन। अब अलमलमा बसेको देखियो र अलमलमा पारेको पनि देखियो। कुनै निर्वाचन आयुक्तले जानुस् फरक पर्दैन भन्ने, कुनै निर्वाचन आयुक्तले भोट चाहिँ नहाल्नुहोस् अथवा मतदानमा सरिक नहुनुहोस् भन्ने, र निर्वाचन समिति पनि अलमलमा परेको देखियो होइन। प्रदेश तहको निर्वाचन समितिले मतदान नगर्नुहोस् भन्ने, प्रदेश तहको निर्वाचन समितिले, केन्द्रीय निर्वाचन समितिले चाहिँ मतदान गर्नुहोस् भन्ने होइन। त्यसो भएको हुनाले निर्वाचन समिति स्वयं पनि चाहिँ अलमलमा परेको देखियो। यो अलमलमा परेको बेला चाहिँ नि यो चाहिँ प्रक्रियामा सामेल हुँदा फेरि भोलि अलमल होला, फेरि विवाद उठ्ला, प्रश्न उठ्ला भन्ने लाग्यो होला उहाँहरूलाई, उहाँहरूले त्यो ठान्नुभयो होला। तर यो विषय चाहिँ मा क्लियर हुनुपर्थ्यो उहाँहरू।
अब मतगणना हुनुपर्छ फेरि भनेर यहाँले भन्नुभएको छ, त्यो सुनवाई हुने सम्भावना देख्नुहुन्छ?
होइन। निर्वाचन समितिलाई, प्रदेश निर्वाचन समितिलाई मैले उजुरी हालेँ तत्कालै होइन। उहाँहरूले प्रक्रिया सम्पन्न गर्नुभन्दा अगाडि नै मैले उजुरी हालेको छु। त्यो उजुरीलाई उहाँहरूले फरवार्ड गरेर चाहिँ केन्द्रमा पठाउनु भएको छ। केन्द्रीय निर्वाचन समितिसँग हामीले कुरा गरिराखेका छौँ, मैले पनि गरेको छु र नेताले पनि गर्नुभएको छ। अब निर्वाचन समितिले आज निर्णय दिने भनेको छ आज होइन। अब निर्णय दिएपछि अगाडिको प्रक्रिया चाहिँ मा हामी चाहिँ स्पष्ट हुन्छ।
अब विशेष गरी तपाईँले युवाको कुरालाई बढी जोड दिँदै आउनुभएको थियो र 14औं महाधिवेशनमा पदाधिकारी तहमा युवाहरूको उपस्थिति राम्रै हुन्छ भन्ने अपेक्षा पनि गरिएको थियो, तर केही यस्ता छिटफुट कुराले जस्तो तपाईँकै सन्दर्भ, भूपेन्द्र जङ साई जस्ता युवा नेताहरूका सन्दर्भ पछिल्लो समय देखिए, त्यो अनपेक्षित रूपमै देखिएका छन्। यसले अब नेतृत्व तहमा युवाको पुस्तान्तरणका कुराहरू कसरी अगाडि बढ्ला, कङ्ग्रेसमा के सम्भावना देख्नुहुन्छ?
अब एकाध घटनाले एकजना दुईजना व्यक्तिको चाहिँ अहिलेसँग जोडिएको घटनाले चाहिँ पुस्तान्तरणको चाहिँ जुन अभियान छ यो रोकिँदैन।
होइन, हाम्रो पार्टीभित्र धेरै साथीहरू हुनुहुन्छ योग्य र सक्षम युवा पुस्ताका, र अब मेरो घटना या अरू कसैको घटनाले चाहिँ उहाँहरूको यात्रालाई चाहिँ नि अप्ठ्यारो बनाउँदैन, अप्ठ्यारो पार्दैन। त्यसैले केन्द्रीय पदाधिकारीमा यसपटक हामीले युवा पुग्नुपर्छ हामीले भनेका छौँ। हाम्रो जोड छ त्यसमा, त्यो जोड अन्तिमसम्म पनि रहनेछ, त्यो कोसिस हामीले गरिराखेका छौँ। र कतिजना पुग्नु होला त्यो बेग्लै प्रश्न हो, तर उपसभापति, महामन्त्री, सहमहामन्त्री, नीति निर्माण गर्ने ठाउँमा, निर्णायक ठाउँमा, होइन, पार्टीको चाहिँ निर्णय प्रक्रियामा हस्तक्षेप गर्ने ठाउँमा अथवा निर्णय प्रक्रियामा चाहिँ बस्ने ठाउँमा चाहिँ युवा साथीहरू पुग्नुहुन्छ।
पदाधिकारी,
हामी पुर्याउँछौँ। देशभरिको माग पनि छ, पार्टीको आवश्यकता पनि छ, राष्ट्रको आवश्यकता पनि छ। किनभने लामो समय पार्टी नेतृत्व गरेका नेताहरू, होइन, पार्टी नेतृत्वमा बस्नुभएका नेताहरू, राज्य सञ्चालनको उपल्लो तहमा बस्नुभएका नेताहरूको एक प्रकारले परीक्षण भइसकेको छ। 30 वर्ष पञ्चायती कालरात्रिमा उहाँहरूले अप्ठ्यारो बेलामा सङ्घर्षपूर्ण चाहिँ यात्रा उहाँहरूले चाहिँ गरेर आउनुभएका नेताहरूले 46 पछिको 30-32 वर्षको यात्रालाई पनि उहाँहरूले चाहिँ अगाडि बढाएर आजसम्म आइपुग्नु भएको हो। राजकाज अथवा राजकीय मामलामा उहाँहरूले भूमिका निर्वाह गर्नुभएको हो। उहाँको परीक्षण भइसकेको छ। उहाँहरूबाट चाहिँ पार्टीका साथीहरू उत्साहित छैनन्, सम्पूर्ण मुलुक उत्साहित छैन। फलानु नेता फलानु पात्र चाहिँ मुलुकलाई चाहिन्छ भनेर चाहिँ जनताले माग अथवा जनताको आवाज उठेको हामी देख्दैनौँ। 95 वर्षको उमेरमा पनि मण्डेलालाई के अरे डेथ बेडमा हुँदाखेरि, होइन, मृत्युशैयामा हुँदा पनि संसारले कामना गर्यो मण्डेला मर्नु हुँदैन भनेर। जबकि मण्डेलाले चाहिँ पदीय राजनीति चाहिँ छोडिसक्नु भएको थियो, ह्यान्डओभर गरिसक्नु भएको थियो आफ्नो उत्तराधिकारीलाई। तथापि पनि मण्डेला बाँच्नुपर्छ भन्ने आवाज उठ्यो। 87 वर्षको उमेर भएको गिरिजाप्रसाद कोइरालाले मुलुकको चाहिँ नि ऐतिहासिक आन्दोलनको नेतृत्वको सङ्घर्ष के अरे सङ्घर्षको नेतृत्व गरेर राजतन्त्रलाई चाहिँ उन्मूलन गर्नुभयो गिरिजाप्रसाद कोइरालाले। नमरुन्जेल उहाँको सान्दर्भिकता सिद्धिएन। त्यस्तो आवाज छ त उहाँहरूका बारेमा? फलानु चाहिन्छ भनेर माग गरेको छ त? शेरबहादुर देउवा चाहिन्छ भनेको छ मुलुकले? मुलुकले भन्दैन, पार्टीका साथीहरूले भन्दैनन् भनेर भने गुटलाई चाहिँ शक्तिशाली बनाएर नेतृत्वमा आउनु भने त प्राविधिक कुरा मात्रै भयो। त्यो नेपालको लोकतन्त्रमाथिको हिंसा हो, त्यो नेपाली लोकतान्त्रिक आन्दोलनमाथिको हिंसा हो, पार्टीका कार्यकर्ताको भावनामाथिको हिंसा हो। यस्तो हिंसा हामी सहँदैनौँ। तपाईँले देखिराख्नु भएको छ नि डडेलधुरामा के भएको छ? आफ्नै जिल्लाको पार्टी सभापतिलाई वञ्चित गरेर उहाँले अधिवेशन गर्नुभयो, के राम्रो गर्नुभयो? उहाँले कसैलाई बाँकी राख्नु भएको छैन नि, आफ्नै जिल्ला बाँकी राख्नु भएन। आफूलाई 6 पटक निर्वाचन जिताउने आफ्नो चाहिँ आज्ञाकारी एकदमै निष्ठावान कार्यकर्तालाई उहाँले बाँकी राख्नु भएन। उहाँले कसलाई बाँकी राख्नुहुन्छ? सत्तामा गएर उहाँले मुलुकलाई उत्साहित बनाउनु भएको छ। सरकारको कार्य सम्पादन राम्रो छ अहिले, होइन? सरकार त नेपाली कङ्ग्रेसका झन्डै 9 लाख कार्यकर्ताको रगत पसिना मेहनत सङ्घर्षको प्रतिफल हो नि सरकार। आफ्नो गुटलाई पक्षपोषण गर्न हो, आफ्नो गुटलाई मलजल गर्न हो, केही पात्रहरूको चाहिँ नि के चाहिँ पोजिसनलाई सुरक्षित गर्न हो प्रधानमन्त्री पद भनेको। हामी छोड्छौँ? राजतन्त्र विरुद्धको सङ्घर्षमा लागेका व्यक्ति होइनौँ हामी। त्यसैले आज यो घटना के भएको छ भने उहाँका लागि धेरै महँगो पर्नेवाला छ।
हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग। गुरुराजजी, यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। अब विशेष गरी कङ्ग्रेसका युवा प्रतिनिधित्व बढेको र सङ्गठन विस्तार तथा आगामी निर्वाचनमा युवाहरूको साथ पाउने आकलन हुँदै गर्दा यहाँले अघि भने जस्तै गुट उपगुट र केही नेताको निज स्वार्थका कारण तपाईँ अहिले जसरी घानमा पर्नुभयो, तपाईँकै मैले शब्द लिँदाखेरि तपाईँ जसरी घानमा पर्नुभयो, अब फेरि यही गुट राजनीतिमा रहिरहने, कङ्ग्रेसमा रहिरहने, महाधिवेशन पनि रहिरहने हो भने कङ्ग्रेस कहाँ पुग्ला?
अब चिन्ता के हो भने नेपाली कङ्ग्रेसको भविष्य के होला, नेपाली कङ्ग्रेस कहाँ पुग्ला भन्ने एउटा स्वाभाविक चिन्ता भइहाल्यो। त्योभन्दा ठुलो कुरा त लोकतन्त्र कहाँ पुग्ला, लोकतन्त्रलाई जीवन्त राख्ने, लोकतन्त्रका चाहिँ मूल्य मान्यताप्रति प्रतिबद्ध राजनीतिक दलहरू हुन्। राजनीतिक दलको भूमिकाले लोकतन्त्रलाई जीवन्त राख्छ या लोकतन्त्रको भविष्यमा प्रश्न उठाउँछ। खास गरिकन नेपाली कङ्ग्रेस त लोकतन्त्रको त गुरुकुल हो, पाठशाला हो, पाठशाला हुनुपर्छ। तर आज नेपाली कङ्ग्रेसभित्रका गतिविधिहरू चाहिँ त्यो गुरुकुलको चाहिँ एउटा मर्यादा अनुरूपका छन् त? एउटा विश्वविद्यालय अथवा एउटा पाठशाला बन्न सकेका छ त नेपाली कङ्ग्रेस भन्दा बन्न सकेन। नेपाली कङ्ग्रेसभित्र ठालुतन्त्र हाबी भयो लोकतन्त्रको नाममा।
नेताहरूलाई चाहिँ नि लोकतन्त्र चाहिँ चाहिएको छ, तर लोकतन्त्रको मर्म चाहिँ चाहिएको छैन, होइन? तन्त्र चाहिएको छ, मन्त्र चाहिएको छैन। लोकतन्त्रको मन्त्रबाट अभिप्रेरित भएर, अनुप्राणित भएर पार्टी चलाउनु पर्ने हो नि त। पार्टीभित्रको प्रतिस्पर्धालाई स्वस्थ बनाउने, आन्तरिक लोकतन्त्रलाई चाहिँ नि मर्यादित बनाउने, होइन, निष्ठापूर्ण अभ्यास गर्ने, होइन, निष्ठापूर्वक विधिको पालना गर्ने, पद्धतिसङ्गत रूपबाट अगाडि बढ्ने यो काम हामीले गरेका छौँ त। नेपाली कङ्ग्रेसभित्र गर्न सकेका छैनौँ हामीले। पार्टी अस्तव्यस्त छ, पार्टी लथालिङ्ग छ। 72 साल यता यो झन्डै झन्डै 6 वर्ष हुन लाग्यो। 4 वर्षमा हुनुपर्ने अधिवेशन बलपूर्वक आज छैटौँ वर्षमा हामी गर्न लागिरहेका छौँ। हामीले संविधानको खिल्ली उडाएका छौँ, विधानको त खिल्ली उडायौँ उडायौँ, संविधानको पनि हामीले खिल्ली उडायौँ। यो अधिकार कसले दियो? विधान तोड्ने अधिकार कसले दियो? कसको नेतृत्वमा तोडियो भन्दा अहिलेको सभापतिको नेतृत्वमा तोडियो, प्रधानमन्त्रीको नेतृत्वमा तोडियो। यो प्रधानमन्त्री कसले बनाएको? हिजो ओली तन्त्रका विरुद्धमा, हिजो ओलीको अधिनायकवाद र तानाशाहीको विरुद्धमा को लड्यो? कसले आवाज मुखरित गर्यो? हामी होइन। त्यसका लागि चाहिँ कफन बाँधेर सडकमा लड्ने हामी होइन। हिजो राजतन्त्रका विरुद्ध सडकमा को लड्यो? हामी होइन। हामीले व्यवस्था परिवर्तनमा हामीले चाहिँ आफ्नो जीवन जवानी ठुलो जोखिम मोलेर हामीले चाहिँ लोकतन्त्र पुनर्स्थापना गरे होइन, राजतन्त्र उन्मूलन गरे होइन हामीले। र हिजो ओली तन्त्रलाई हामीले चाहिँ घुँडा टेकाएको होइन। अनि परिणाममा प्रधानमन्त्री हुने जसले चाहिँ आफूलाई प्रधानमन्त्री बनायो, जसले यो अहिलेको कुर्सीमा पुर्यायो, त्यही कार्यकर्ताको विरुद्धमा हिंसा गर्ने अनि लोकतन्त्रको मूल्य मान्यताको जगेर्ना हुन्छ। अनि तपाईँले भन्नुभएको चाहिँ लोकतन्त्रको भविष्य सुरक्षित हुन्छ। ल, नेपाली कङ्ग्रेसको भविष्य सुरक्षित नहोस्, तर लोकतन्त्र त जोगिनु पर्यो। कुनै अर्को राजनीतिक पार्टीले, लोकतान्त्रिक पार्टीले, फेरि गैर लोकतान्त्रिक पार्टीले लोकतन्त्रको भविष्यलाई चाहिँ नि डोर्याउन सक्दैन। लोकतान्त्रिक पार्टी नै हुनुपर्छ। ल, नेपाली कङ्ग्रेसको भविष्य समाप्त भयो। हिजो प्रजा परिषदले त्यत्रो ठुलो सङ्घर्ष गर्यो, प्रजा परिषद आज छैन नि, तर नेपाली कङ्ग्रेस छ नि त। ल, भोलि नेपाली कङ्ग्रेस नरहला, तर अर्को कुनै लोकतान्त्रिक शक्तिले यसलाई अगाडि बढाउँछ नि। तर लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण हामीले गर्छौँ कि गर्दैनौँ त? जनताको विश्वास जित्छौँ कि जित्दैनौँ त? आज तपाईँले सर्वेक्षण गर्नुभयो भने नेपालका अधिकांश सचेत जनता र मतदाताले के भन्छन्? पार्टीहरू ठिक चलेका छन् भन्दा छैनन्, नेताहरू ठिक गरिराखेका छन् भन्दा छैनन्, नेताहरूप्रति आशावादी हुनुहुन्छ भन्दा छैन, यी नेतालाई भरोसा गर्न सकिन्छ भन्दा छैन। यो कसले बनाएको हो? उहाँहरूको भूमिकाले बनाएको हो नि त। उहाँहरूको चाहिँ अहिलेको जुन के भन्छ चाहिँ गतिविधिका बारेमा प्रश्न उठ्ने काम कसले गरे? उहाँहरू आफैले गरे हो नि। म तपाईँलाई भनौँ, अहिलेको समकालीन नेपालको राजनीतिक नेतृत्व हाम्रो पार्टीको मात्रै होइन, सम्पूर्ण पार्टीहरूको राजनीतिक नेतृत्व एक प्रकारले असफल हो। नेपाली जनताका लागि साँच्चै भन्ने हो भने अभिशाप हो। त्यसैले हामीले बारम्बार भनेका छौँ, पुस्तान्तरण हुनैपर्छ। पुस्तान्तरणको लडाइँ हामी लडिराखेका छौँ, नेतृत्व हस्तान्तरण मात्रै होइन।
जस्तो अहिले केही समय अगाडि मात्रै राप्रपाको निर्वाचन सम्पन्न भएको छ, जहाँ चाहिँ राजसंस्था र हिन्दूको विषयमा, धर्मको विषयमा जुन किसिमको बहस गर्न पनि नरुचाउनेहरूले पनि त्यो अधिवेशनलाई नेतृत्व परिवर्तनको कुराले गर्दा सबैले फेसबुक, सामाजिक सञ्जालदेखि लिएर एउटा चर्चाको विषय बन्यो। तर आज कङ्ग्रेस, तपाईँले अघि जसरी भन्नुभयो, एउटा लोकतन्त्रको मसिया आफूलाई ठान्छ, त्यसमा चाहिँ नेतृत्वले त्यो हिम्मत अब गर्लान् कि गर्दैनन् होला, सक्लान् कि नसक्लान्?
होइन। अब उहाँहरूको ठाउँमा हामी भएको भए हामीले सहज रूपबाट चाहिँ नेतृत्व हस्तान्तरणका लागि मार्ग प्रशस्त गरिदिन्थ्यौँ। उहाँहरूको ठाउँ हामी भएको भए भोलि हामी कहाँ पुगौँला कहाँ नपुगौँला, हामी त्यो कुरामा प्रतिबद्ध छौँ अहिले। र साँच्चै भन्ने हो भने चाहिँ अहिले नेतृत्वले जुन किसिमको रवैया देखाइराखेको छ नेपाली राजनीतिमा, त्यो सर्वाधिक त्यो आलोचना योग्य छ एकदमै। हामी त झन् समर्पणबाट, त्यागबाट अभिप्रेरित भएर आएको पार्टीका सदस्य हौँ। तपाईँलाई थाहा छ, दुनियाँलाई थाहा छ, इतिहासमा अङ्कित कुरा हो। 16 सालमा बीपी कोइरालाले सुवर्णजीलाई, सुवर्ण शमशेरलाई तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भन्नुभयो, जबकि बीपी कोइराला आफै चाहिँ नि पार्टीको मूल नेता हुनुहुन्थ्यो। तपाईँले निर्वाचन गराउनु भयो, 2/3 बहुमत ल्यायो पार्टीले, तपाईँ प्रधानमन्त्री बन्नुहोस्। राजकाजको अनुभव तपाईँलाई छ, दरबारिया भाषा तपाईँलाई बोल्न आउँछ, म त रैतीको छोरो होइन, सङ्घर्ष गरेर आएको व्यक्ति, तपाईँ बन्नुहोस् भन्नुभयो। होइन, सुवर्णजीले भन्नुभयो होइन बीपी तपाईँ मेरो साथी पनि हो, मेरो नेता पनि हो, तपाईँ बन्नुहोस् भन्नुभयो। चाहिँ 34 सालमा चाहिँ नि बीपीले चाहिँ आफू अलिकति बिरामी बढिसकेपछि आफ्नो रोगले च्यापेपछि किसुनजीलाई कार्यवाहक सभापति दिनुभयो। 46 सालमा गणेश मानजीले किसुनजीलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभयो, आफूलाई आएको पद होइन। 51 सालमा गिरिजाप्रसाद कोइरालाले आफू बन्ने निश्चित हुँदाहुँदै पनि संसदीय दलको नेता चाहिँ शेरबहादुर देउवालाई बनाउनु भयो। नेताहरूले मार्ग प्रशस्त गरेका छन् नि।
होइन? कतिपटक हुने, 5 पटक प्रधानमन्त्री हुने, पार्टी सभापति हुने, अनि आजीवन चाहिने पार्टी सभापति बनिरहने, नेतृत्वमा पुगिरहने कस्तो रोग हो यो? न त कार्य सम्पादन राम्रो छ, न कार्यकर्ता उत्साहित छन्, न जनता उत्साहित छन्।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अब आगामी दिनमा यहाँ कसरी अगाडि बढ्नुहुन्छ, के गर्नुहुन्छ?
होइन, अब म पार्टीका लागि झन्डै झन्डै 35-36 वर्षदेखि नेविसङ्घको राजनीति हुँदै पार्टी राजनीतिमा म सामेल भएको छु। 3.5 दशकभन्दा लामो समय मैले यो पार्टीमा आफ्नो समय व्यतीत गरेको छु। त्यसैले मलाई यो पार्टीको असाध्यै धेरै माया छ, लोकतन्त्रको असाध्यै धेरै माया छ। म निष्क्रिय बस्नै सक्दिनँ। म आफ्नो तहबाट चाहिँ जुन जुन भूमिका निर्वाह गर्न सक्छु म गर्छु। हिजो 61 सालमा मलाई नेविसङ्घको सभापतिबाट हटाउँदा 71 सालसम्म बिना पद बिना भूमिका म सक्रिय रहेँ, राजनीतिबाट पलायन भइनँ। त्यसैले म आज यहाँ छु। त्यसैले यो आवधिक रूपबाट कुनै भूमिका पाइयो होला पाइएन होला, यद्यपि त्यसको अन्तिम चाहिँ निर्णय हुन बाँकी नै छ, होइन? मतगणनामा हराइएको हो भने त मैले फेरि त्यो परिणाम उल्टिन्छ, अथवा उल्टिएन भने त्यो परिणामलाई सहर्ष रूपबाट स्वीकार गर्छु र म प्रदेशमा अलि बढी समय दिन्छु। प्रदेश नम्बर 1 मा राष्ट्रिय राजनीतिबाट म हराउँदिनँ, पार्टीका गतिविधिबाट म हराउँदिनँ, अझ सक्रिय भएर। यो वास्तवमा हारले पनि, मतलब यो अहिलेको परिणामले पनि मलाई उत्साहित बनाएको छ। मान्छेहरूले ठाने होलान् यो निराश भयो, अब राजनीतिमा निष्क्रिय होला, त्यो होइन। तपाईँहरूले देख्नुहुनेछ म पहिलाभन्दा बढी सक्रिय हुन्छु, किनभने यस्ता घटनाहरू धेरै साथीहरूमाथि, मैले अघि डडेलधुराको कुरा गरेँ होइन, धेरै साथीहरूमाथि यस्तो घटना घटेको छ। म सक्रियतापूर्वक पार्टीलाई बलियो बनाउन म भूमिका खेल्छु।
हस्, यहाँको यो सक्रियता अझै रहोस् र यहाँको आगामी दिन शुभ रहोस्। आइदिनु भयो, कार्यक्रममा कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् राजीवजी, तपाईँलाई पनि यति महत्त्वपूर्ण विषयमा मलाई बोलाएर कुरा गर्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ विषयमा अन्य अतिथिहरूसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।